लमजुङ जिल्लाको 24औं जिल्ला परिषदलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले 22 दिनको पदयात्रा गर्न सकिने अन्नपूर्ण पदमार्ग 7 दिनमा झर्दा नेपालको पर्यटन क्षेत्र खस्कदो अवस्थालाई पुष्टि गर्ने बताउनुभयो। यो पदमार्गलाई जोगाउनका लागि सरकारले कदम चाल्नुपर्ने भन्दै विभिन्न स्थानमा आवाज उठिरहेको मन्त्री पोखरेलले बताउनुभयो।
मन्त्रालयका कार्यान्वयन गर्ने विश्वास दिलाउन चाहन्छु। अरू मन्त्रालय पनि यहाँले उठाएका विषयहरूलाई म सहजीकरण गरेर ब्रिजिङको काम गर्ने प्रतिबद्धता व्यक्त गर्न।
प्राकृतिक, धार्मिक तथा मानव निर्मित सम्पदा नेपालमा प्रचुर रहेको बताउँदै उहाँले मुलुकको पर्यटन क्षेत्रलाई ठूलो उद्योगका रूपमा विकास गरी आर्थिक समृद्धि हासिल हुन सक्ने पर्याप्त सम्भावना भएको बताउनुभयो। विश्वमा रहेका उच्च 10 हिम श्रृङ्खलामध्ये 8वटा नेपालमै रहेकोले विश्वभरका पर्वतारोहीलाई थप आकर्षित गर्न सकिने उहाँको कथन थियो। यसका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन पर्यटन विकासको योजना तयार गरी कार्यान्वयनमा ल्याउन जरुरी रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। साथै पर्यटन विकासमा सरकारी सार्वजनिक सहभागितामा जोड दिनुपर्ने उहाँको धारणा थियो। कार्बन रहित पर्यटनको विकासमा लाग्नुपर्ने बताउँदै उहाँले अबको 5 वर्षमा 20 लाख पर्यटक नेपालमा भित्र्याउने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। यसैबीच 24औं जिल्ला परिषदको अवसरमा स्थानीय विकास अधिकारी शेखर पौडेलले आगामी आर्थिक वर्ष 73-74 को लागि 3 अर्ब 57 करोड 65 लाख 57 हजार बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो।